कमजोरी भएकै हो। यसलाई सबैले एकअर्कालाई दोष सार्ने भन्दा पनि सामूहिक रूपमा यो कमजोरी स्वीकार्नुपर्छ। मैले हिजो सामाजिक सञ्जालमा लेखेको पनि त्यही हो। तर अब त्यो गल्ती सच्याइएको छ। त्यो व्यवस्थापकीय कमजोरी सुधारेर अहिले धमाधम प्रतिनिधि कार्ड वितरण भइरहेको छ र केही क्षणमै बन्द सत्र सुरु हुन्छ। अब हाम्रो पनि पहिलो अधिवेशन हो, हेर्नुहोस्, तपाईँहरूले पनि बुझिदिनुपर्छ। हाम्रो अनुभवको कमीले गर्दा प्राविधिक त्रुटि भएको हो। नेताले राम्रो गरेको छ भने पुरस्कृत गर्ने बेला यही हो र नेताले आफ्नो जिम्मेवारीलाई न्याय गरेको छैन भने दण्डित गर्ने बेला पनि यही हो। मलाई विश्वास छ रास्वपाका सार्वभौम सदस्यहरूले सही निर्णय गर्नुहुन्छ, निष्पक्ष मूल्याङ्कन गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि गुट उपगुटको गुन्जायस छैन।
स्वतन्त्र पार्टी
कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, सुन्नुहोस्, कुनै होइन, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ र कुनै माइका लाललाई बनाउन पनि दिँदैनौँ।
भनेर के गर्नु? उपसभापतिदेखि सहमहामन्त्री पदमा चाहिँ स्क्रिप्टेड छ, सबै भागभन्डामा हुँदैछ।
यो हाम्रो अखण्ड प्रतिबद्धता।
राष्ट्रिय स्वतन्त्र।